हेलो गाइस, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो नयाँ ब्लगमा, नयाँ भिडियोमा। र आज चाहिँ म फेरि पनि एउटा जग्गा जाँदैछु। सबैजनालाई स्वागत छ। यो पारीको डाँडामा जाँदैछु, ऊ पर सानो काम लिएर। लु तब म आइपुगेँ डाँडा, अहिले चाहिँ मेखोला डाँडा आइपुगेँ। अब यहाँबाट उकालो जानुपर्छ म चाहिँ, यहाँबाट उकालो सामान बोकेर। सामान चाहिँ निकै भारी थियो, कम्ती ल्याउँ भनेको र पनि निकै भारी भएको, घटाएको र पनि निकै बेसी भएको। यत्रो छ मेरो सामग्री, मेरो टुल्स। अब यो चाहिँ काँधमा हालेर लाग्नुपर्छ उकालो, साह्रो छ। त्यो पनि सन्डे बिहानै 5 बजी आएको म, 5, अहिले 5:30 हुँदैछ। ल है, उकालो लागिसकेको छु। आउनु चाहिँ आएँ यत्रो तल, त्यो पनि कहाँबाट भन्दा ओ पर डाँडा बुमटारबाट आएको। आउनु चाहिँ यहाँसम्म आइसकेको छु। अनि काम त कम्प्लिट हुँदैन होला भन्ने खबर आयो। हेरौँ के हुन्छ, गएर म हेर्छु। ए आइपुगेँ। हजुर, यहाँ पास्टर बाबु हुनुहुन्छ, हाम्रो पास्टर बाबु हुनुहुन्छ। उहाँको मण्डलीमा आज चाहिँ इप्सनको एकदमै मोडल नम्बर EB301 E01 रहेछ। हाम्रोमा पनि यो खालको प्रोजेक्टर छ। र आज चाहिँ यहाँ लगाउनु पर्ने, सिलिङमा लगाउनु पर्ने प्रोजेक्टर हो। यसरी यहाँ देखाउनु पर्ने अब पछि, त्यसले गर्दाखेरि म आएको हो साथीहरू। अब कति टाइम लाग्छ हेरौँ। आम्मामा, यो माउन्ट हो, सानो हेभी छैन त यो त।
खै यो माउन्टै होला यो।
ओके, यो हो
हजुर।
काठ तेर्सो हाल्नु भएको छ है।
हजुर, तेर्सो छ।
ओके, तेर्सो हाल्नु भइगयो। टिभी माउन्ट अरे, प्रोजेक्टर माउन्ट हो यो। यसरी झुन्डाउनुपर्छ, नाप्नुपर्छ अब पहिला चाहिँ जग्गा कतिको माथि कतिको तल आउने हो।
हजुर, लामो त हुँदैन होला नि भाइ।
हजुर, अनबक्सिङ गरिदिउँ न हौ, पासवर्ड त अस्ति हेर्नुभयो होला।
हजुर, अस्ति हेऱ्यो कि।
रिमोट
यो यसको त हामीले मेलै छैन हौ।
अब गरिन्छ काम। सबैलाई थाहा भएकै कुरा हो प्रोजेक्टर सिलिङमा लाउँदा के के गर्नुपर्छ भनेर। यदि थाहा छैन भने पनि नसुर्ताउनुहोस्, म तपाईँलाई भन्छु। सिलिङमा प्रोजेक्टर लाउँदै गर्दाखेरि एउटा चाहिन्छ माउन्ट, जरुरत अनुसार। अनि त्यो माउन्टमा लाउँदै गर्दा चाहिँ प्रोजेक्टर चाहिँ उत्तानो अथवा उँधोमुन्टे हुन्छ है। जसरी यहाँ मैले स्क्रुहरू लाउँदैछु यो माउन्ट लगाएर, अनि त्यसले गर्दाखेरि माउन्टमा झुन्डाउनु लागि चाहिँ प्रोजेक्टर चाहिँ उल्टा हुन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले उँधोमुन्टे नै फिट गर्नुपर्छ, सेट गर्नुपर्छ, नत्र चाहिँ झुन्डिनु सक्दैन सिलिङमा लाउँदै गर्दाखेरि। अनि त्यति गरेपछि हामीले सेटिङबाट चाहिँ त्यसलाई सुल्टा बनाउनुपर्छ है। अलिकति चढेको बेलामा म दुध पो माग्नु पऱ्यो भनेर नि, चढेको बेलामा नि हुन्छ, त्यहाँ राखिदिनुहोस् न चिया कि म पिउँछु।
यो हेभी रहेछ तपाईँको।
प्रोजेक्टर माउन्टलाई सिलिङमा अड्काउनको लागि याद गर्नुपर्ने कुराहरू, जस्तै सिमेन्टको सिलिङ छ अथवा बिल्डिङमा हो भने, बिल्डिङको सिलिङहरूमा हो भने चाहिँ माउन्टलाई अड्काउनको लागि चाहिँ फास्टनर लगाउनुपर्छ। कतिवटा माउन्टमा कम्पनीले नै दिन्छ, कतिवटा कम्पनीले दिँदैन, जसको लागि चाहिँ हामीले एक्स्ट्रा दोकानबाट पर्चेस गर्नुपर्छ। तर कतिवटा जग्गामा चाहिँ काठको सिलिङ हुन्छ, जस्तै यहाँ भिडियोमा देख्नुहुँदैछ। त्यस्तो जग्गामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि राम्रोसँगले भित्र काठ हुनु पर्यो, जस्तै बिम बटम केही पनि हुनु पर्यो, यहाँनिर अलरेडी रहेछ। अनि त्यहाँनिर चाहिँ हामीले स्क्रुले यो माउन्टलाई अड्काउनु पर्यो। अनि त्यसको बादमा यसलाई अब पावर सप्लाई पनि चाहिन्छ, जसको निम्ति एउटा सकेट एउटा स्विच चाहिन्छ। अनि यो चाहिँ स्विचको जग्गा मैले बनाउँदैछु, मान्छेले भेट्ने जग्गामा। अब माथि मैले बनाउँदै गरेको चाहिँ सकेट हो, जहाँनिर चाहिँ यो प्लग इन हुन्छ। अनि यो हाइट भएकोले गर्दाखेरि यहाँनिर स्विच बस्दैन, सकेट मात्रै बस्छ। अनि तलबाटै मान्छेले भेट्ने जग्गाबाटै यसलाई अन अफ गर्न सकिन्छ। अरू थुप्रै डिटेल कुराहरू थियो जो चाहिँ मैले यो भिडियोमा ल्याउन सकिनँ, जरुरत परेमा म अरू भिडियोहरूमा ल्याउने छु।
ठिकै हो।
फाइनली गाइज ए सेट भइसक्यो हो प्रोजेक्टर, मैले मिलाइदिइसकेँ। अब यहाँनिर पर्दा लाउनु बाँकी छ उहाँको। प्रोजेक्टर यसरी लागिसकेको छ सिलिङमा।